राष्ट्रले सम्मान दिएकै छ, जनताले मेरा गीत कविता मन पराएकै छन्, जीवनप्रति सन्तुष्ट छु। स्रष्टालाई राज्यले गर्ने सम्मानका बारेमा भनी उनको भनाइ छ, सम्मान गर्दा साँच्चै नै सर्जक हो कि होइन भनेर चिन्नुपर्छ।
सम्मान गर्दाखेरि के गर्नुपर्छ भनेदेखि चिन्न र चुन्नुपर्छ। चिन्न पर्यो, यो साँच्चै नै कवि हो कि होइन, साँच्चै नै सङ्गीतकार हो कि होइन, साँच्चै नै चित्रकार, र केही राम्रा छन् त्यसमध्येबाट चुन्नुपर्छ र राख्नुपर्छ। अनि त्यस माध्यमबाट त्यो क्षेत्रलाई परिचालित गर्नुपर्छ।
समाज र राष्ट्रमा भएको परिवर्तनलाई आत्मसात गरेर सिर्जना दिनुपर्छ। आफ्नो युगमा जिउन सिक, काम नगरी सिद्धि प्राप्त हुँदैन। नयाँ पुस्तालाई यी वयोवृद्ध कविवरको सुझाव छ।
आफ्नो राष्ट्र र विश्वमा पनि जो परिवर्तन भएको छ त्यसलाई आत्मसात गरेर केही सिर्जना दिनुहोस्, यति हो। म फेरि अब जन्म पाएँ त फेरि के के न गर्दा हुन्छ जस्तो लाग्छ, तर तपाईँहरूले त जीवन पाइराख्नु भएको छ। कोही त भर्खरै जीवनमा प्रवेश गर्नुभएको छ, कोही हट्टाकट्टा हुनुहुन्छ, कोही मभन्दा 20 वर्ष के अरे जेठा हुनुहुन्छ, 10 वर्ष जेठा हुनुहुन्छ। तपाईँहरूको समय छ, आफ्नो युगलाई तपाईँहरूले बाँडिदिनुहोस्। हामीले चाहिँ त्यो बुझ्न सक्दैनौँ। अब तपाईँको युगलाई तपाईँ जिउनुहोस् र प्रकट गर्नुहोस्। केही नगरिकन केही भएन भन्ने चाहिँ पाइँदैन। गरेपछि लोकले मान्छ। काम नगरिकन, कार्य नगरिकन सिद्धि हुँदैन।
र अन्त्यमा प्रसिद्ध दार्शनिक एरिस्टोटलको यो प्रेरक भनाई, असल सुरुवातबाट आधा काम पुरा हुन्छ। अवश्य कार्यक्रमका बारेमा प्रतिक्रिया तथा सुझावका लागि हाम्रो इमेल ठेगाना lakshya@ttv.com.np अथवा फोन नम्बर 01 410 6074 अथवा 01 410 6240मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
It's a TTV presentation.